Good morning everyone. पानी चाहिँ अहिले फेरि बढ्दैछ, तपाईहरुले देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, पानी आउँदैछ, एकदम मुसलधारे पानी। अघि त देखेको थिएन पानी आएको हो, अघि त एकदम छ्याङ्गै थियो यहाँनिर। हामी 15-20 मिनट अगाडि एकदम छ्याङ्गै थियो, बादलहरू मात्रै देखिरहेको थियो भने अहिले चाहिँ पानी एकदम बाक्लो देख्दैछौँ हामीले पहाडतिर हेर्दाखेरि। अब हामीले अहिले पहाडतिर पनि सो अपडेट लिँदैछौँ, पानी कतिको पर्दैछ भन्ने कुरो होइन। अब यो साइक्लोनले गर्दामा पानीको धेरै धेरै आउने सम्भावना छ र पानीको जलस्तर कन्टिन्यू बढिरहेको छ। हेर्नुहोस् ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यो भरिरहेको छ। अब गाडी त चल्दैछ, तर पनि अब माथि पहाडतिरबाट आउनेहरूले तपाईँहरूले यसो जानकारी लिएर झर्नु होला, किनभने यो ह्यान्ड पाइपले बनाएको जुन चाहिँ ब्रिज छ एकदम टेम्पोरेरी ब्रिज हो। अवस्था यस्तो छ, पानी पर्दैछ। तपाईँहरूलाई म यताबाट पनि देखाउँछु, तपाईँहरूले यहाँ पनि हेर्नु सक्नुहुन्छ। आम्मा, एकदम धमिलिरहेछ पानीको हो। हामीलाई डर पनि छ कतै ब्रिज नबगाओस् भन्ने। हाम्रो खोला एकदम बढिरहेको छ, बढ्यो बढ्यो खोला बढ्यो, खोला निकै बढ्यो। यतापट्टि आयो अहिले खोला, यतापट्टि बढ्यो फेरि।
यो जाली हेर्दा चिनिहाल्छ नि, यो जाली कति उठ्दै आउँछ।
होइन हो, उयो यो यताबाट जुन चाहिँ खोला आउँदैछ नि, त्यो अघि यस्तो थिएन नि, अलिक सानो थियो। उयो ढुङ्गा अहिले हेर्दा हेर्दै पुर्यो, उयो ढुङ्गा, उहाँ चुच्चो ढुङ्गा उयो देख्यौ? अहिले ढुङ्गा निक्लिँदै थियो ऊ।
कति चाहिँ बढ्दो रहेछ यहाँ।
यो ढुङ्गा घरिघरि छोप्दैछ, अघि यो ढुङ्गा निक्लिरहेको थियो होइन, यो चुच्चो ढुङ्गा अहिले यो ढुङ्गालाई एकदम छोप्दैछ पानीले। 3-4 घन्टा यस्तो पानी हाल्नु लाने छ है काका, लाने रहेछ। यता चाहिँ फेरि अहिले नयाँ ब्रिजको काम धमाधम भइरहेछ यतापट्टि चाहिँ। यिनीहरूले पनि पानी पर्दा मात्रै काम गर्दा रहेछ। हिजोसम्म एउटा आयो हौ, झन्डै लड्यो। मान्छेहरू एकदम यहाँ आउँदै हेर्दै गइरहेको छ। अब यो यहाँबाट चाहिँ पानी पसेर खोदाल्यो भने चाहिँ बाटो डिस्टर्ब हुने सम्भावना पनि देख्दैछु मैले चाहिँ। हजुर, उहाँ पर होइन, उहाँबाट पानी पस्यो भने त लान्छ त अन्त बाटो त। कुन चाहिँ उयो ढुङ्गा, बिचको ढुङ्गा त्यो पुरियो भने त कन्फर्म हो नि, ब्लक हुन्छ नि पानी। अब यो ढुङ्गा हेर्दै बस्नुपर्ने रहेछ होइन, यो ढुङ्गा पुरियो भने त पानी निकै बढ्ने रहेछ। पानी पर्दैछ नि उकालो हेर्नु, अघि पानी थिएन, गाडी पनि कुदिरहेछ। यहाँ हाम्रो केटाहरू गाउँले दाजुभाइहरू पुरियो नि त्यो ढुङ्गा, उयो ढुङ्गा पुरिँदैछ, उहाँ चुच्चो देख्दैछ, पुरियो ऊ, पुरियो त्यो ढुङ्गा। हेर्नुहोस् त, अहिले योभन्दा अगाडि पनि मैले देखाएको तपाईँहरूलाई, यहाँनिर ढुङ्गा थियो, यहाँनिर यो ढुङ्गा अघि त्यो ढुङ्गा निक्लिरहेको थियो भने अहिले त्यो ढुङ्गा एकदम पानीले छोपिसकेको छ।